नमस्कार, म हजुरहरूकै प्यारो गजल मुक्तक लेखक तथा वाचक युबराज कुँवर स्वयं उपस्थित भएको छु आफ्नो एउटा मुक्तक लिएर। र साथै यदि हजुरहरूको पनि शब्दहरू छन्, मुक्तकहरू छन्, गजलहरू छन् भने मलाई पठाउन सक्नुहुन्छ। म मेरो आवाज भर्नेछु हजुरहरूको मुक्तकहरूमा, गजलहरूमा, कविताहरूमा, है त। साथै यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई मद्दत गरिदिनु होला। म पनि बेघर मान्छे हो, मेरो पनि घर छैन। मैले पनि युट्युबबाट दुई चार पैसा कमाएर आफ्नो भविष्य पनि सुनिश्चित गर्न सक्छु कि भन्ने एउटा अठोट यात्रा बोकेको मान्छे हुँ। मलाई पनि माया गरिदिनु होला अरूलाई जस्तै, र सेयर पनि गरिदिनु होला। यति भन्दै म हजुरहरूलाई आफ्नो मुक्तक सुनाउन चाहन्छु। मेरो मुक्तक यस प्रकार रहेको छ, सुनेर साथ दिनुहोला, माया गरिदिनु होला। एक सेयर, एक लाइक, एउटा कमेन्टले मलाई धेरै ठुलो फाइदा हुनेछ, सफलता मिल्नेछ। यति भन्दै म पस्किन चाहन्छु, सुन्नुहोस् है त। विशेष परदेशीहरूको लागि हो, हैन, सबैजनाले सुन्नुहोला, सबैको मन छुन सक्छ। परदेशमा छैन समय दही चिउरा खाने, हलो जुवा काँधमा बोकी खेततिर जाने। परदेशमा छैन समय दही चिउरा खाने, हलो जुवा काँधमा बोकेर खेततिर जाने। यो सञ्जालबाटै भए पनि शुभकामना छ, यो सञ्जालबाटै भए पनि शुभकामना छ। सबैले यो विकृति हटाउँदै असार 15 माने। परदेशमा छैन समय दही चिउरा खाने, हलो जुवा काँधमा बोकेर खेततिर जाने। परदेशमा छैन समय दही चिउरा खाने, हलो जुवा काँधमा बोकेर खेततिर जाने। सबैले यो विकृति हटाउँदै असार 15 माने, सबैले यो विकृति हटाउँदै असार 15 माने। धन्यवाद। मेरो मुक्तक आजको लागि यति नै। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, एक सब्सक्राइब गरिदिनु होला। हजुरहरूको एउटा सब्सक्राइबरले कसैको जिन्दगी परिवर्तन गर्नमा ठुलो मद्दत मिल्छ भन्ने कुरा चाहिँ हाम्रो युट्युबमा प्रशस्त मात्रामा उदाहरणहरू धेरै नै छन्। मेरो पनि घर छैन, बस्ने बास छैन। मैले पनि परदेशमा आएर 10 धारा पसिना चुहाएर पनि मैले आफ्नो घर खडा गर्न सकेको छैन। मलाई हजुरहरूले माया गरिदिनु होला, साथ दिनुहोला भन्न चाहन्छु। धन्यवाद। नारायण नारायण। सबैको जय होस्, सबैको भलो होस्, हरि कृपा हजुरहरूको परिवारमा बर्सिरहोस्। नारायण नारायण, नारायण नारायण।